आज हामी फ्यामिली सबै विक्रम बाबा जाँदैछौँ। विक्रम बाबा मेला लागिरहेको हुनाले अब आज चाहिँ चैते दसैँ पनि हो र चैते दसैँकै अवसर पारेर चाहिँ विशेष गरी हामी यहाँ पूजाआजा गर्न जान्छौँ। यो विशेष गरी थारूहरूले पुज्ने गुरु हुनुहुन्छ, उहाँलाई हामी पुज्छौँ पनि। र विशेष गरी त भाकल जसले गरेका हुन्छन् तीलाई चाहिँ मनोकाङ्क्षा पुरा भइसकेपछि चाहिँ हामी यो चढाउने आउनुहुन्छ र चढाउन आउनुहुन्छ उहाँहरूले भने कसैले आफ्नो मनोकाङ्क्षामा पुरा गरिदियोस् भन्ने, मनोकाङ्क्षा पुरा होस् भन्ने चाहनुहुन्छ भने आफ्ना भनौँ छोराहरू माग्न चाहनुहुन्छ भने पनि यहाँ चाहिँ भनौँ आफ्नो मनोकाङ्क्षा पुरा भइसकेपछि बोका चढाउने गर्ने गर्छन् भने कतिपयले चाहिँ परेवा चढाउन पनि आउने गर्छ। उडाउनलाई, त्यही त परेवा उडाउनलाई चाहिँ आउने गर्छ। यो भनेको चाहिँ हाम्रो यो जुन मूल गेट देखिराख्नु भएको छ, यो कसराको मूल गेट रहेको छ। यहाँबाट माडी नगरपालिका, त्यसै गरी ठोरी पनि जाने गर्छ। यो कसरा नजिकै हामी पुल नजिकै पुगिसकेका छौँ। अनि यता यता हेर, यता ए हेर, हाई गर, हाई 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 गर, हाई हाई। अब यो सबै हाम्रो फ्यामिली हो। फ्यामिली भएर घुमफिर गर्न आएका छौँ भने यो तपाईँलाई देखाइरहेको छु। हामी चितवन राष्ट्रिय निकुञ्ज पनि कसरा नजिकै रहेको छ। जुन कसराको जुन हामी यो कसराको मूल गेट रहेको छ। हेलो हेलो गर, हेलो गर,
सानो हाई गर,
हेलो गर छिटो।
फेरि म बोल्दिनँ।
2 मिनट भइसकेको छ। है। अब यो भने हामी चितवन राष्ट्रिय निकुञ्जको हार्दिक स्वागत गेट, मूल गेटमा रहेका छौँ। यो मूल गेट रहेको छ, मूल गेट रहेको छ। हामी माडी त्यसै गरी ठोरी पनि हामी यही बाटो भएर हामी जाने गर्छौँ। यो तपाईँलाई देखाइरहेको छु। अब भने
मुदला बेगम जकाई मुदला।
अब कसरा पुल नजिकै हामी आइपुगेका छौँ। कसरा पुल नजिकै। आज भने एकदमै भिडभाड रहेको छ। चैत दसैँ पनि भएको कारणले गर्दाखेरि विभिन्न भक्तजनहरू आउने क्रम र जाने क्रम जारी रहेको छ। यो बस भने जाँदैछन् ठोरी, यो ठोरी जाँदैछन्, यो माडी र ठोरीको बस हो यो। व्यवस्था पनि एकदमै राम्रो गरेको छ यसपालि पनि। यहाँ भक्तजनहरूको लागि चाहिँ एकदमै व्यवस्थापन चाहिँ राम्रो गरेको छ। यो हाम्रो राष्ट्रिय निकुञ्ज हो, चितवन राष्ट्रिय निकुञ्ज।
यो भने कसरा पुल रहेको छ, जुन कि हामी माडी पनि जान सक्छौँ र ठोरी जुन कि इन्डियाको बोर्डर साइड पनि हामी यो बाटो भएर जाने गर्छौँ।
बादललाई भनिदिउँ। बाढीले भनेको।
Hello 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 hello, के छ? ल ल, ओके, बिजी हौ। अब भने हामी नजिकै रहेको हात्तीस्याहार नजिकै रहेका छौँ। हात्तीस्याहार रहेको छ, तपाईँलाई देखाउन चाहन्छौँ। र विक्रम बाबा पूजाको जुन आउने जाने क्रम चाहिँ एकदमै जारी रहेको छ, तपाईँलाई जानकारी गराउन चाहन्छु। यो आज भने एकदमै भिडभाड रहेको छ। तपाईँको जानकारी छ, सायद चैत दसैँ भएको कारणले गर्दा पनि हुनसक्छ। विक्रम बाबालाई हामी परिक्रमा गर्दैछौँ, परिक्रमा गर्ने क्रम रहेका छौँ, परिक्रमा हामी गर्दैछौँ। हिँड न हिँड हौ।